केही दिनदेखि नेपाली कांग्रेसका केन्द्रीय नेताहरू जिल्ला दौडाहामा छन्। उनीहरूले मूल पार्टीका कार्यक्रम भन्दा पनि आफू अनुकूलका भातृ तथा शुभेच्छुक संस्था पार्टीका विभागका ब्यानरमा कार्यक्रम राख्दै नेताहरू जिल्ला दौडाहामा छन्। 15औं महाधिवेशनमा सभापति पदको उम्मेद्वार घोषणा गरिसकेका स्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला बिहिबार सुर्खेत पुगे। उनलाई विमानस्थलदेखि नै पञ्चेबाजा सहित कांग्रेसका नेता कार्यकर्ताहरूले भव्य स्वागत गरे। केन्द्रीय पूर्व आप्रवासी विभागले आयोजना गरेको कार्यक्रममा भाग लिन कोइराला त्यहाँ पुगेका थिए, जहाँ उनको यसअघि नदेखिएको दृश्यका साथ शानदार रूपमा स्वागत गरियो। सुर्खेत कांग्रेसमा पूर्णबहादुर खड्का र हृदयराम थानीको फरक फरक टिम छ। खड्काले संस्थापन टिमको नेतृत्व गर्छन् भने थानीले संस्थापन इतरको। पूर्णबहादुर खड्कालाई देखाउन संस्थापन इतर टिमले यस्तो गरेको आरोप स्थापना पक्षले लगाइसकेको छ। डाक्टर शेखर उपसभापति खड्काको गृह जिल्ला पुगेको 2 दिन बित्न नपाउँदै खड्का कोइरालाको गृह जिल्ला मोरङ आएका छन्। शनिबार विराटनगर उत्रिएका खड्काको सोमबार मात्र फर्कने कार्यक्रम छ। खड्का केन्द्रीय प्रशिक्षण विभागको कोशी प्रदेश स्तरीय कार्यक्रममा प्रमुख अतिथि बनेर आएका हुन्। खड्काले पनि सभापति पदमा उम्मेद्वार बन्ने इच्छा व्यक्त गरिसकेका छन्। यसैगरी शुक्रबार विराटनगरमा कांग्रेस महामन्त्री गगन थापा पनि आएका थिए। उनी कांग्रेसको सूचना संचार तथा प्रचार विभागले आयोजना गरेको कार्यक्रम प्रमुख अतिथि बनेर आएका हुन्। उनी पनि 15औं महाधिवेशनमा सभापति पदको उम्मेद्वार दावी गर्नेमा पर्छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 15औं महाधिवेशनका बारेमा मुखमा पट्टी लगाएर बसेका छन्। देउवा मौनतालाई बल पुग्ने गरी संस्थापन पक्षका नेताहरूले 84 को आम निर्वाचनपछि मात्र 15औं महाधिवेशन गर्नुपर्ने धारणा राख्दै आए पनि संस्थापन इतर समूह सभापति पदमा उम्मेदवारी घोषणा गरेर देश दौडाहामा निस्केपछि उनीहरूको धैर्यताको बाँध पनि फुटेको छ। उनीहरू शेरबहादुरलाई संस्थापन पक्षको सभापतिको उम्मेद्वार तोक्न दावा मात्र दिइरहेका छन्। गुटभेला र देश दौडाहामा समेत लागेका छन्। विभिन्न ब्यानरमा हुने कार्यक्रमहरूमा गुटगत झल्को पनि देखिन थालेको छ। एउटा गुटको प्रमुख अतिथि छन् भने अर्को गुटका आफूलाई माथिल्लो दर्जाको नेता हुँ भन्नेहरू देखिन छोडेका छन्। यसले कांग्रेसभित्र कतिसम्म चरम गुटबन्दी छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। महाधिवेशनको टुङ्गो नभए पनि गुटगत भेला पनि एकपछि अर्को हुन थालेका छन्। गएका 10 दिनको अवधिमा कांग्रेसमा महाधिवेशन केन्द्रित 4वटा गुटगत भेला भइरहेका छन्। फागुन लागेपछि गुटगत भेलाको सुरुवात संस्थापन पक्षले गरेको छ। त्यसको नेतृत्व गरे कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले। उनको अग्रसरतामा संस्थापन पक्षका पदाधिकारीहरू सभापति देउवा निवास बुढानीलकण्ठ पुगेका थिए। उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री तथा वर्तमान सरकारमा उपप्रधानमन्त्री सहित सहरी विकास मन्त्री प्रकाश मानसिंह, पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत, पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व उपसभापति विजय कच्छदार, नेताहरू बालकृष्ण खाँड, एनपी साउद, उमाकान्त चौधरी बुढानीलकण्ठ पुगेका थिए। स्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले पनि आफ्नो सम्पर्क कार्यालय विशाल नगरमा डाक्टर मिनेन्द्र रिजाल, वर्तमान सहमहामन्त्री जीवन परियार, कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी, केन्द्रीय सदस्यहरू सरिता प्रसाई, सञ्जय गौतम सहितका नेताहरूसँग 15औं महाधिवेशन केन्द्रित छलफल गरे। पूर्व महामन्त्री सिटौलाले पनि आफ्नो छुट्टै गुटको भेला बोलाइसकेका छन्। पार्टीको भातृ संस्था प्रजातन्त्र सेनानी संघको महाधिवेशनमा काठमाडौँमा उपस्थित आफू पक्षीय प्रतिनिधिहरूलाई चियापान गराउने बहानामा बोलाइएको भेलामा नेताहरूले छुट्टै र प्रतिनिधिहरूसँगै बसेर महाधिवेशनमा कसरी अगाडि बढ्ने भन्ने बारे कुराकानीमा दुवै समूह लागिरहेका छन्। पार्टी संगठन कसरी बलियो बनाउने, जनतामाझ कसरी जाने, सत्तामा बसेका पार्टीका सदस्यहरूले कस्तो काम गरिरहेका छन्, को को नेता भ्रष्टाचारमा जोडिएका छन् जस्ता महत्वपूर्ण कुरामा कहिल्यै छलफल गर्न नभ्याउने कांग्रेसका नेताहरू गुटका भेला गर्न र एक गुटले अर्को गुट कसरी सक्ने भन्ने रणनीति बनाउन चाहिँ माहिर छन्। भन्दा उनीहरू पार्टीको महाधिवेशनमा मात्र गुट उपगुट हुने गरेको बताउँछन्, तर महाधिवेशन सकिएपछि पनि फेरि अर्को महाधिवेशनका लागि भन्दै गुट बनाउन चाहिँ छोड्दैनन्। पार्टीभित्रको चरम गुटबन्दी नै नेपालमा बन्ने सरकारहरूको अस्थिरताको जड हो भन्ने कुरामा कुनै शङ्का छैन, जुन अहिले सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र देखिएको छ।